ज्ञानेन्द्र शाहीलाई त बोकाको बलिको बोका बनाइदिन्छ अहिले पनि। बिचरा ज्यान तगडा छ, आइज सिङ्गल सिङ्गल भनिदिन्छ। नेता भएपछि सिक्नु पर्दैन म कसरी बोल्नुपर्छ भनेर। हिजो गएर प्रचण्डलाई दिने चुनाव, यो सबै राजेन्द्र दाई भनेको माइलो छोरो हो, ओली बाको बोकाएर भन्दै थियो नि, पुरा काँधामा बोकाएर त्यही स्टाइल हुन्छ मेरो। अनि उता मुढा आयो, अनि बालेनलाई लौरो लिएर मुढामा बस्नु परेन। जनताको प्रधानमन्त्री बनाऊ, जे गर्दा पनि हुन्छ, जनताको प्रधानमन्त्री बनाए, स्वतन्त्र प्रधानमन्त्री बनाऊ। लोक गणतन्त्र आयो, लोकतन्त्र, लोकतन्त्रको बिउनी स्वतन्त्र, बुझ्नुभयो? लोकतन्त्र भनेको के हो? लोक भनेको जनता, तन्त्र भनेको शासक गर्ने। बालेनले मुढामा बसेर टक्क लट्ठी टेकेर चाहिँ लारुम्बाको डाँडामा गएर भोट मागेपछि त्यतिखेर सबै जनता मिले भने राजाका पालाका राणाका कालमा जुनसुकै कालमा पनि छन् नि, ल्याएर आफ्नै तरिकाको राजा राख्दा पनि हुन्छ। 84मा पनि थाहा हुन्छ कि जनतामा कति चेतना आएछ। टिकटकदेखि, फेसबुकदेखि, युट्युबदेखि, रोडदेखि जताततै तपाईँ हामीले के सुन्दै आएका छौँ, यी तिनवटा बुढालाई सिद्ध्याउँ त, यी तिनवटा बुढालाई सिद्ध्याउन भने त इलामका जनताले बुझ्नु पर्यो अब भन्ने कुरा मेरो पनि छ फेरि। र अब राजावादी, अब हाम्रो राजेन्द्र दाई भनेको ओली बाको माइलो छोरो हो होला, ऊ राजावादी हो, राजनीति गर्छ, आफ्नो ठाउँमा छ। ऊ राजावादी पनि होइन। रवि भएका भए, रविले पार्टी खोलेका भए रविसँग आउँथ्यो ज्ञानेन्द्र शाही। दुनियाँ टर्चर दिएर बच्नु थियो, आएर राजेन्द्र लिङ्गदेनमा घुसिदिएको, नभए खोयाको राजावादी हो। हामी भन्छौँ वालेटबाट लडौँ, जब चुनाव आयो अनि कुखुराका फिला र वाइनका बोतल खाएर यिनै बुढालाई दिने हो भने त हामीले त के भनेका छौँ भने एकचोटि हामी स्वतन्त्रलाई पनि दिनु। तिमीहरूलाई अब जस्तो राजेन्द्र दाईले चुनाव जित्दैन नि, स्वतन्त्रलाई हालिदिनु नि भोट, होइन? रविलाई त हामीले सपोर्ट गरेकै छैन जहाँबाट पनि, हो कि होइन भन्नु त? अब बुढाहरूलाई ठिक हो। अब यहाँ अर्को चमत्कार के छ भने काङ्ग्रेसले छेत्री उठाएको छ। यहाँ कतै बाजी त काङ्ग्रेसले पनि मार्ने होइन। अब अहिले इलाममा देख्दै गरेको चाहिँ एउटा हाम्रो डेकेन्द्र र नेमान, उनीहरू दुईजना देखिँदा देखिँदै अब काङ्ग्रेस पनि देखिन थालिरहेछ। र अब बालेनजीको पनि समर्थन छ, जानु हुँदैछ उहाँ 4-5 गते जानुहुन्छ, भर्कजी पनि पुगिसक्नुभयो। अब हामी पनि छौँ। एउटा स्वतन्त्रको उम्मेदवार 5 वर्षमा हुने चुनाव हो, स्वतन्त्रको उम्मेदवार सिंहदरबारमा छिर्दा हुने त केही पनि होइन, तर आवाज त बन्छन् नि त। एमालेको कब्जामा भोट छ, किनभने एमाले बाले जितेनन् भने बा एक नम्बरबाट सिद्धिन्छन्। ज्ञानेन्द्र शाही अनि राजा ल्याउँछु भने त रविले ठिक पारो नि, म त रविवादी हो।
अब एउटा ज्ञानेन्द्र शाहीले सडकबाट राजीनामा माग्दैछन्,
एकछिन अहिले कुरा गरौँला। बाहरू भनेका पैसावाला भए, केटाहरू गइसके, इलाम गइसके, एमालेका केटाहरू काठमाडौँ खाली भइसक्यो। त्यहाँ 1 गतेदेखि जुलुस निस्किन सक्छ, झगडा पर्न सक्छ, अहिले पुरा त्यहाँ हङ्गामा भइराखेको छ। हामी यी बुढालाई गाली गर्थ्यौँ नि, अगर यो इलामको चुनावमा जनताले यिनै बुढालाई जितायो भने त फेरि बुढालाई गाली गर्न पनि मिलेन होला नि त मिडिया साहबहरू। मुढा घन्टी सुन्नु सुन्नु, घन्टी त घर घरमा बज्छन् कि, त्यो घन्टीको कुरा भएन।
घन्टी पनि त पूजा गर्ने हो।
यस्तो भने अब मुढा हेर्नु, चट्ट भिर्ने हुन्छ, चट्ट एक कप चिया र एउटा चुरोट हातमा पकेर यसो पाखा पखेरामा लगेर बस्दा पनि भयो, यसो अलिकति डाँडामा लगेर बस्दा पनि उठाउन सजिलो होइन। अब त्यहाँ मुढा भएपछि हिजो मात्रै 5000 वटा मुढा बिके अरे। तपाईँको त्यो मुढामा हेर्नु बाँस युज भयो, ती टायरहरू युज हुन्, अनि त्यो मुढा काँधामा बोकेर काठमाडौँ आएर बस्दा पनि भयो, त्यसमा गाडीमा आउँदा गाडीमा बस्दा भयो।
मुढाको यत्रो प्रशंसा गरिरहँदा अब तपाईँले घन्टीको कुरा चाहिँ बरु हरेक घरमा मुढा नहोला नि, घन्टी चाहिँ छन् है।
अनि मुढैमा बस्नुभएको छ तपाईँ पनि। सुन्नु न, म चाहिँ के भन्छु भने हाम्रो डेकेन्द्र दाईले जित्नु भएन भने बरु घन्टीले जित्यो, तर घन्टीको चान्सै छैन। अब यो योगेश भट्टराईलाई त लखेड्छन् त्यहाँ, बालाई लखेड्छन्, अनि इलाम गयो भने चाहिँ खुट्टा भाँचिदिन्छौँ हामी इलाममा। सुँगुरको 5वटा सुँगुर लगेर छोडिदिन्छु, सुँगुरको झन्डा बनाएर हिँड्छु। अब यो कुन मुखले जान्छ त्यहाँ? पहिचानवादी छन्, एमाले छन्, काङ्ग्रेस छन्, माओवादी छन्, सबै गणतन्त्रका छन्। अनि यो त राजावादी भन्थ्यो, यसलाई त कुटेर लखेड्छन्। ज्ञानेन्द्र शाहीका फ्यान्सले मार्छन् यसलाई। अब यो हाम्रो माग हो, बुझ्नुभयो नि तपाईँले। तर यहाँ रोडामा निक्लेर व्यवस्था चेन्ज गरिदिन्छु भनेर चाहिँ खुट्टा भाँचिदिने हो। व्यवस्था त हिजो पनि राजाको ठिकै थियो त, किन हटाए त राजाको व्यवस्था? फेरि यो व्यवस्था आएको छ, यसलाई पनि हटाउँछु भन्ने दुर्गे पर्थ्यो। रेबिज होइन दुर्गे, कतिचोटि आयो पानीको लेउ जस्तो, म बगाइदिन्छु, हानिदिन्छु, ठोकिदिन्छु भन्दै। इलाममा त्यसरी बोल्यो भने खुट्टा भाँचिदिन्छ दुर्गे पर्सेको। कसको लागि भोट माग्न जान्छ अरे दुर्गे? राजा लिएर आउँछु भन्ने मान्छे कसको कम? ए उसको लागि होला, राजेन्द्र दाईको लागि होला, ठीक छ।
तपाईँले यो कुरा बुझ्नु, कसैलाई भोट माग्न जान आँटेका होइनन्, एउटा भ्रष्टाचारीहरूको पर्दाफास गर्नलाई गइरहेको।
अनि भ्रष्टाचारी नै उही हो त। 7.5 अरब ब्याङ्कको उसैले लगेको छ, ऊ हतियार पक्रेको छ, हजारवटा राउन्ड बुलेट पक्रेका छन्।
हतियारा उयो, भ्रष्टाचारी उयो, मेडिसिन माफिया उयो, भूमाफिया उयो, अरू को छ भ्रष्टाचारी? अब उसका काका बाउ छन् विनोद चौधरी, अब उसको काका हो, हिजोसम्म मिल्दाखेरि टपक्क थियो, उसैकाबाट सिमेन्ट लाग्थ्यो, जति पनि सिमेन्ट लान्थ्यो विनोद चौधरीबाट लान्थ्यो यसले, बुझ्यौ? कुरा गर्छौ? विनोद चौधरीकोमा काम गर्ने हेड मेरो दाइ छ जयेन्द्र चुडाल, हल्ला सिकाउँछौ मलाई? यो भतुवा हो दुर्गे पर्छ, रोएर दिएको मेरो दाइको पैसा 3 करोड, जम्मा 3 करोड बाँकी थियो, रोएर दिएको यसले, अझै पनि दिइसकेको छैन होला विनोद चौधरीको यसले। यो भतुवा हो, पाइन्जेल गु खान्छ, नपाएपछि अनि त्यहाँबाट भुक्न थाल्छ। यस्ताका कुरा गर्ने हो हामीले?
ठिक छ, इलामकै कुरा गर्दाखेरि तपाईँले ठ्याक्कै भन्नुपर्दा मादल या सूर्य
होइन, यस्तो सूर्य त छँदैछ, त्यो माले नि हो, त्यो एरियै होइन, त्यो एरियै माले हो क्या। मैले त तपाईँलाई भनेको बुझ्नु न, अब यिनलाई चाहिँ नजिताउँ, स्वतन्त्रलाई दिउँ भनेको अझै टाइम छ नि त। जित्न त ओलीबाले कब्जा गरिसकेका छन्, किनभने उसले नजित्दा त 1 नम्बर प्रदेशै सुहा हुन्छ उसको लागि त, अनि ऊ त त्यसैको कसरतमा छन् नि त। तर हाम्रो चाहिँ उता के छ भने स्वतन्त्र छ, मुडा छ। मैले चाहिँ भनेको नजित्नेले हामीलाई हाल भनेको, हामी जित्छौँ नि त। अनि ओलीबालाई जिताउने अनि ओलीबाकै बुराइ गर्ने। मैले नराम्रो भने त मिडिया दाजुभाइ, मैले नराम्रो त भनिनँ नि त।
भन्नु भएन
हिजोसम्म संसार गाली गर्दै थियो, ए ओली चोर भन्दै थियो, प्रचण्डे चोर भन्दै थियो, सेरे चोर भन्दै थियो भने आज चुनाव आउने बेलामा चाहिँ कुखुराका फिला र वाइनका बोतल, अनि अहिले ओलीले जिते भने फेरि गाली गर्न मिलेन भन्न खोजेको मैले। नभए यी ससाना पार्टीले सबैले स्वतन्त्र र ओलीको करिकबी कम्पिटिसनै छ, तर दुई तिनवटा पार्टीले जस्तो राजावादीले र घन्टीले थपक्क पल्टेर हामीलाई दिनु भने त हामी पनि भोलि उनीहरूलाई सघाउँछौँ नि त 84मा। के हुन्छ, एउटा स्वतन्त्रले जित्दा आएर आवाज बन्छ होइन, सबैलाई फाइदा हुन्छ नि त। अनि त्यही भएर म चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी मिलेर हाम्रो पहिचान सहितको मुद्दा लिएर आउनुभएको हाम्रो डेकेन्द्र सिंह लिम्बूलाई मुडामा भोट हालौँ र उहाँ एकदम शिक्षक पनि हो होइन, पछाडि अगाडिका कुरा हेर्नु हुँदैन। भोलिको दिनमा उहाँले नेपाल जनताको आवाज उठाउनु भएन भने नजिताउला
होइन, पछाडि र अगाडिको कुरा याद गर्नु हुँदैन भनिरहँदा केही गलत कुरा पनि छन् र उहाँका।
होइन। पछाडि अब उहाँ एमालेमा हुनुहुन्थ्यो, अहिले कुरा यिनै उठिराखेका छन् नि त, ए यस्ता उठिहाल्छन् नि। बालेनलाई 1800 वटा मुद्दा छन्, मलाई लगाइरहेका छन्, मलाई इल्जाम लगाउँछन्, त्यस्तो भइहाल्छ नि भनेको। हात्ती हिँडेपछि कुकुर भुक्दैन। रविलाई हेर्नु कस्तो गर्छन्, हर्कलाई हेर्नु कस्तो गर्छ, 1800 वटा मुद्दा बालेनलाई, विश्वमा रेकर्ड, बुझ्नुभयो तपाईँले? अनि त्यो हिसाबले गर्दा स्वतन्त्रलाई भोट दियो। बालेन पनि अगाएका छन् क्या, फ्रस्ट्रेसन भएका छन् क्या। नभए आज बालेन जन्मिनु पर्थ्यो, हर्क रवि जन्मिनु पर्थ्यो।
18वटासम्म मुद्दा भएको मान्छेलाई पनि 1800वटा मुद्दा हुँदा पनि तपाईँले बालेनको काँध बोकेर हिँड्दै हुनुहुन्छ।
18वटा होइन, 1800वटा। अनि मुद्दा कसले हालेको छ? हग्ने पाद्ने प्याते पुते यिनले हालेको छ मुद्दा, पब्लिकले हालेका छन् मुद्दा, बुझ्नु भएन? यिनका माई बाफले सिकाउँछन् यिनलाई, अनि उल्टो खेल्छन्, गाली गर्छन्। कति रुन्छन् होला यी युवाहरू, सोच्छन् होला यार जति गरे पनि नहुने रहेछ यार भनेर गति छाडिसके युवाले पनि यार। जेपिटी भन्छन् यार युवालाई, रविलाई त्यस्तै गाली गर्छन्, बालेनलाई त्यस्तै, हर्कलाई त्यस्तै, अब डेकेन्द्र दाईलाई त्यहीँ गाली गर्न थालिसके।
सत्तामा पुऱ्याएका छन्, भोट दिएर सत्तामा पुऱ्याएका मान्छेले काम गर्दैन भने गाली गर्नु जायज होइन?
अनि काम गर्नको लागि भित्र लाने बित्तिकै च्वाइँ पारेर तातो तेलमा चोबेको चाहिँ कसले देख्ने? कसले गर्न? अहिले बालेनलाई त्यहाँ ल्याएर राख्ने, बालेनले पनि केही गर्न सक्दैन। कुरा गर्नुहुन्छ। यी हामी जन्मिनुभन्दा अगाडि सिंहदरबार बिग्रिसकेको थियो, बेचिसकेका थिए। तपाईँहरू फेरि मिडियाबाट आफ्नो थुथुनो सम्हालेर बोल्नुहोस् नि, फेरि जाने बित्तिकै गरिदिनु पर्यो।
होइन, अबको राजनीति सिनारीलाई कसरी लग्नु पर्ला त्यसो भए?
त्यो अहिले जाने हो त्यो राजनीतिको विषयमा। अब पहिला म बिदा माग्छु म इलामबाट। म सम्पूर्ण इलामवासी जनता, मेरा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले मुडामा भोट दिनुहोस्, डेकेन्द्र दाईलाई जिताउनुहोस्, उहाँहरू आवाज बन्ने हो। एकतिर जङ्गबहादुर जस्तो बौलाएको छ ज्ञानेन्द्र साई, उता फेरि के के गरिरहेछन्, उता गृहमन्त्रीज्यूलाई पनि ठोकिरहेछन्। यहाँ त युवा युवा त यहाँ त पुरा रोडमा भटक्ती आत्माबाट घुम्दैछन्, उता फेरि त्यस्तै छ इलाममा। के हो यो समस्या यो देशको?
तपाईँले इलामको कुरा गरिहाल्नुभयो, अहिले निकै चर्चामा पनि छ, कसको कसको बाजी मार्ला र कसले बाजी मार्ला भन्ने पनि छ।
अब यो इलामको केसमा गएपछि अब यो डिबेटलाई इलामतिर लानुपर्छ है त।
यो सिनारीलाई कसरी हेर्नुभयो
त्यसो भने है मिडिया दाजुभाइ है, इलाम भनेको एक नम्बर प्रदेशको राम्रो सुनको चिडिया हो नेपालकै।
भन्नुहोस्।
सिधा जवाफ दिनु है, सिधा।
सिधा जवाब भने त्यहाँनेरि भनेको चाहिँ तपाईँको वर्षौँदेखि सुभाष नेमाङले राज गर्दै आएको ठाउँ हो।
हजुर
सुन्नु यता, पछिल्लो समय अलिकति सुभाष नेमाङले पहिचानवादीको मुद्दामा जुन एक नम्बर प्रदेशमा भइराखेको थियो, त्यो एक नम्बर प्रदेशको मुद्दालाई राम्ररी ननिहाल्नुको कारणले गर्दाखेरि हाम्रा त्यहाँका लिम्बुवाङ साथीभाइ र किराँती दाजुभाइहरू थोरै रुष्ट थिए उहाँसँग। त्यो हिसाबले गर्दा उहाँका छोरा सुहाङलाई उठाइयो। अब उनीहरू भनेका एउटा त्यसै पनि पार्टी हुन्, उनीहरूका सङ्घ संस्था हुन्छन्, उनीहरूलाई अलरेडी थाहा हुन्छ हाम्रो कति भोट आउँछ भनेर, बुझ्नुभयो नि तपाईँले।
हजुर
त्यो हिसाबले गर्दाखेरि अब एमाले पनि चुनावमा छ, सुन्नु इलाम 2 नम्बर क्षेत्रबाट है।
हजुर।
अब एमाले पनि कुदिरहेछ, साथमा काङ्ग्रेस पनि छ, साथमा एमाले पनि छ, रासपा पनि छ, राप्रपा पनि छ, एमएनओ पनि छ, मङ्गोल पनि छ, यो हाम्रो अर्को के अरे सिके राउतको पनि छ। त्यहाँ धेरै पार्टीहरू उठेका छन्। सुन्नु यता, अब त्यहाँ ती सबै चाहिँ को छन् भन्दाखेरि पहिचानवादीकै थोप्रा छन्, सबै लिम्बूका छोरा छन्। हेर्नु यहाँ सबै युवा छन्। एकजना स्वतन्त्रको हाम्रो जुन मुडा चिन्ह उठ्यो, उहाँ चाहिँ डेकेन्द्र सिंह थेबे चाहिँ तपाईँको एमालेबाट एक वर्ष अगाडि राजीनामा दिएर बस्नुभएको थियो, उहाँ चाहिँ मुडाबाट उठ्नु भएको छ, उहाँ पनि लिम्बू नै हो। अब हामीले सरासर बुझ्नु पर्दा मैले 12 दिन अगाडि पनि मिडियामा के बोलेको थिएँ भने जित्ने एमाले नै हो। रविलाई गृहमन्त्री बनाउनु, भित्र उलटपुलट गर्नु, एक सेकेन्ड, भित्र उलटपुलट गर्नु र इलामको चुनाव देखिनु भनेको के थियो? र बझाङमा पनि चुनाव छ, त्यहाँ चाहिँ एमाले काङ्ग्रेस माओवादीको दगदगी छ, उहाँको अलिक ओझेलमा परेको छ। अहिले चल्दै गरेको एक नम्बर प्रदेश किन त्यहाँ पहिचानवादीको मुद्दा छ, कोशीको मुद्दा छ त्यहाँ। त्यो हिसाबले गर्दाखेरि अब तपाईँको ठुलो लफडामा चुनाव हुँदैछ। अब मैले चाहिँ यही कुरा थाहा पाइसकेपछि मैले चाहिँ सबैलाई के भनेको छु भने हामी स्वतन्त्र हो र यिनलाई ठिक लगाउनको लागि पनि हामीले मुडालाई भोट दियौँ, हाम्रो डेकेन्द्र सिंह लिम्बूलाई। त्यो हिसाबले गर्दा यी बुढाहरू सुध्रिन्छन् र 84मा पनि थाहा हुन्छ कि जनतामा कति चेतना आएछ भनेर। तपाईँ टिकटकदेखि, फेसबुकदेखि, युट्युबदेखि, रोडदेखि जताततै तपाईँ हामीले के सुन्दै आएका छौँ, यी तिनवटा बुढालाई सिद्ध्याउँ। त यी तिनवटा बुढालाई सिद्ध्याउनु भने त इलामका जनताले बुझ्नु पर्यो अब भन्ने कुरा मेरो पनि छ। फेरि अब रविले त 10 वर्ष त्यहाँ एक्सर्साइज गर्नुपर्छ, रवि त बिचरा अन्डा हुन् भर्खर, अहिले जन्मेका पनि छैन। त्यो हिसाबले गर्दा एक नम्बर प्रदेशमा रविले धेरै राजनीति गर्नुपर्छ। हामी जस्ता व्यक्ति छौँ त्यहाँ राजनीति गर्न काफी छौँ हामी, बुझ्नुभयो नि। उहाँले धेरै टाइम लाग्छ, उहाँको बारेमा कुरा नगरौँ। उहाँ भनेको मिलन लिम्बूलाई ल्याएर बालाई जिताउने हो, बुझ्नुभयो नि। र अब राजावादी, अब हाम्रो राजेन्द्र दाई भनेको ओली बाको माइलो छोरो हो, उहाँले पनि भोट काट्ने नै हो, उहाँले पनि जित्ने होइन। सुन्नु, अब तपाईँको कुनैले पनि जित्दैनन् भोट। अब यहाँ अर्को चमत्कार के छ भने काङ्ग्रेसले छेत्री उठाएको छ, यहाँ कतै बाजी त काङ्ग्रेसले पनि मार्ने होइन भन्ने कुरा छ। अब अहिले इलाममा देख्दै गरेको चाहिँ एउटा हाम्रो डेकेन्द्र सिंह लिम्बू र नेमाङ, हाम्रो सुभाष नेमाङको छोरो भने उनीहरू दुईजना देखिँदा देखिँदै अब काङ्ग्रेस पनि देखिन थालिरहेछ। र हाम्रो डेकेन्द्र सिंह लिम्बूलाई चाहिँ धेरै सङ्घ संस्थाबाट समर्थन पनि छ र अब बालेनजीको पनि समर्थन छ, जानुहुँदैछ उहाँ 4-5 गते जानुहुन्छ होला, भर्कजी पनि पुगिसक्नुभयो, अब हामी पनि छौँ। त्यो हिसाबले गर्दा हामीलाई चाहिँ के छ भने एकचोटि एउटा स्वतन्त्रको उम्मेदवार 5 वर्षमा हुने चुनाव हो, स्वतन्त्रको उम्मेदवार सिंहदरबारमा छिर्दा हुने त केही पनि होइन, तर आवाज त बन्छन् नि त, जनताको आवाज त निक्लिन्छ। उहाँले इलामको लागि बोल्नुहुन्छ, एक नम्बर प्रदेशको लागि बोल्नुहुन्छ, आवाज बनेर त जानुभयो नि, जादुको छडी त होइन गरिहाल्छन् भन्ने। त्यो हिसाबले गर्दा एमालेको कब्जामा भोट छ, किनभने एमाले बाले जितेनन् भने बा एक नम्बरबाट सिद्धिन्छन्। अब यो यो मलाई थाहा छ नि त,
अहिलेको तपाईँको तथ्याङ्क गलत हुने जस्तो देखिएको छ।
होइन छैन।
जस्तो कि दुर्गा प्रसाईले अस्ति मात्रै इलाममा,
यो बौला भिजिलान्ते सुन्नु, दुर्गे पर्सै बौला भिजिलान्ते सुँगुरेको कुरा नगर्नु, सुन्नु यता। ऊ त अहिले बेटी सुन न, अहिले तिमीहरूको दुर्गे पर्सै त आज इन्टरभ्यू मैले सुनेको थिएँ कि हि गरेर त्यो मिडियासँग हाँस्दै लाज हराए जस्तो लाज पचाएर ज्ञानेन्द्र साई अनि राजा ल्याउँछु भने त रविले ठिक पारो नि, म त रविवादी हो भन्दै थियो।
होइन पहिला मेरो प्रश्न त सुन्नुहोस् न,
उसको कुरा नगर सुन, ऊ त भोलि रविवादी बनिदिन्छ। ऊ त्यो भनेको भिजिलान्ते पानीकोले। ऊ सुन्न यता, राजनीतिक ठेट गर न। बा काङ्ग्रेस र पहिचानवादी, ए हाम्रो पहिचानको मुद्दासहित लिएर आउनुभएको हाम्रो स्वतन्त्र उम्मेदवार डेकेन्द्र सिंह लिम्बूको चाहिँ कम्पिटिसन छ। अरू कसैको कुरा नगर्नु तपाईँ। दुर्गे भिजिलान्ते बौला त्यहाँ गएर के खोया गर्नु, त्यसले कसलाई दिन्छ भोट?
होइन कति एमालेका भोट दुर्गा प्रसाईले काटिदिने र त्यो भोट रवितिर आकर्षित हुने, काङ्ग्रेसले जित्ने भन्ने छ कि अहिले।
होइन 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 होइन, केही होइन। उहाँ रविले हातकडी लगाएर जेल जानु छ दुर्गे, अनि अलिअलि गरेर दिन प्रतिदिन बच्न खोज्दैछ रविबाट। दुर्गेलाई हातकडी लागेन भने रवि लामिछानेलाई हामी लगाइन्छौँ हातकडी। के कुरा गर्नुहुन्छ तपाईँ?
अब एउटा ज्ञानेन्द्र साईले सडकबाट राजीनामा माग्दैछन्,
एकछिन अहिले कुरा गरौँला, सिंहदरबारको कुरा छुट्टै हुन्छ। अब इलाममा बालेन जानु हुँदैछ, सुन्नु नि, लारुम्बा अस्ति जुन हर्क साम्पाङ जानुभयो, लारुम्बा त पुरै तपाईँको स्वतन्त्रलाई भोट छ भने 32-33 वटा चाहिँ समर्थक पार्टीका सङ्घ संस्थाले सपोर्ट गरेको छ। सुन्नु यता भने अब उहाँहरूको के छ भने हामी स्वतन्त्र भयो नि त, बाहरू भनेका पैसावाला भयो, केटाहरू गइसके, इलाम गइसके, एमालेका केटाहरू काठमाडौँ खाली भइसक्यो, काङ्ग्रेसका गइसके, दबदब छ इलाममा अहिले। त्यहाँ 1 गतेदेखि जुलुस निक्लिन सक्छ, झगडा पर्न सक्छ। त्यो हिसाबले त्यहाँ आफ्ना आफ्ना 100 जना 200 जनाका ग्रुप बनाएर अहिले पुरा त्यहाँ हङ्गामा भइराखेको छ। त्यो हिसाबले गर्दा हामीले के बुझ्नुपर्छ भने हामी यी बुढालाई गाली गर्थ्यौँ नि, अगर यो इलामको चुनावमा जनताले यिनै बुढालाई जितायो भने त फेरि बुढालाई गाली गर्न पनि मिलेन होला नि त मिडिया साहबहरू। हामी भन्छौँ वालेटबाट लडौँ, जब चुनाव आयो अनि कुखुराका फिला र वाइनका बोतल खाएर यिनै बुढालाई दिने हो भने त हामीले त के भनेका छौँ भने एकचोटि हामी स्वतन्त्रलाई पनि दिनु। तिमीहरूलाई अब जस्तो राजेन्द्र दाईले चुनाव जित्दैन नि, स्वतन्त्रलाई हालिदिनु नि भोट, होइन रविले स्वतन्त्रलाई हालिदिनु। रविलाई त हामीले सपोर्ट गरेकै छैन जहाँबाट पनि, हो कि होइन भन्नु त। अब बुढाहरूलाई ठिक हो। अब ओली बाको बडीगार्ड र प्रचण्डे र सेरेको बडीगार्ड भनेर राखेका छन् रविजीलाई, हेर्नु त त्यहाँ, बुझ्नुभयो नि तपाईँले। अब हेर्नु चुनाव के हुँदैछ स्थिति त्यहाँ। अब त्यो मिलन लिम्बू भनौँ त भतुवा, त्यो पहिला हामीलाई मुर्गा बनाइदियो बिचमा यसले। यो कुरामा मेरो धेरै डिस्कस पर्यो। माओवादी थियो, माओवादीबाट पहिचानवादीमा आयो, पहिचानवादीमा गएर धरानमा हर्कसँग गएर स्वतन्त्र भयो, स्वतन्त्र भएको दुई दिन पछाडि आएर रविसँग मिल्यो। भने यो नेता हो, यसलाई भोट दिन्छन्। त्यहाँ केही होइन, पहिचानवादीको मुद्दा काट्नको लागि युज भएको छन् त्यहाँ। त्यहाँ पहिचानवादीको मुद्दा काटेर ओलीवाला टचर छ इलाममा। अब यो योगेश भट्टराईलाई त लखेड्छन् त्यहाँ, बालाई लखेड्छन्। अनि दुर्गे पर्छ भिजिलान्ते अझै बासँग न्यु खोज्छ, खोया खोज्छ दुर्गेले बासँग। उहाँ इन्डिया गएको थियो, इन्डिया गएर बाला फकायो यसले, रुँदा रुँदा गयो बाह्र प्रचण्डेसँग। कसम तपाईँहरूलाई ढाँटेको होइन, पुरा चिच्याइ करियाइ गरेर बाहरूले दर्ता दिए। अब उसले जेल जानु छ अनि बाहरूलाई फकाइराखेको छ उसले। त्यो नौट्याङ्की हो त्यो दुर्गे पर्सेको। हामीले कहीँ कदम कदापि तपाईँहरूलाई मैले के भन्छु भने दुर्गे पर्सेको इन्टरभ्यू पनि नलिनु। हेर्नु आज ज्ञानेन्द्र साईलाई गाली गर्दै थियो, हिजो ज्ञानेन्द्र साईलाई अँगालो मारेको होइन म राजा ल्याउँछु भनेर। यसमा तपाईँहरू के भन्न चाहनुहुन्छ? ए भतुवा राजावादी हो, ए भतुवा म भन्दिनँ थिएँ त्यतिखेर, ल्याएर देखाइन्छ भन्नुहुन्थ्यो त तपाईँहरू त आएर ए गरेर ल्यायो।
होइन विदेशबाट विभिन्न व्यक्तित्वहरू पीडामा परेका व्यक्तित्वहरूलाई
फेरि पीडित आयो, खोयाको पीडित देखेनौ, हुन्डीको कारोबारी, बुन्डीको कारोबारी, भ्रष्टाचारी आफै त दुनियाँलाई टिभीमा देखाउँछ। अनि इलाम गयो भन्छ, खुट्टा भाँचिदिन्छौँ हामी इलाममा दुर्गेको। के कुरा गर्नुहुन्छ तपाईँहरू?
जाँदैछन्। अब 6 गते उनीहरूको कार्यक्रमै हुँदैछ नि।
जाँदैछन्, खोयाको जान्छ दुर्गे बौला, सुँगुरको 5वटा सुँगुर लगेर छोडिदिन्छु, सुँगुरको झन्डा बनाएर हिँड्छु भन्थ्यो। यस्ता बौला भिजिलान्तेको के कुरा गर्नु? यसलाई कुट्छन् त्यहाँ, हेर्नु न, दुर्गे पर्सैलाई ठोकिदिन्छन् त्यहाँ, किनभने यो मान्छे अराजकता छ। अब यो कुन मुखले जान्छ त्यहाँ? पहिचानवादी छन्, एमाले छन्, काङ्ग्रेस छन्, माओवादी छन्, सबै गणतन्त्रका छन्। अनि यो त राजावादी भन्थ्यो, यसलाई त कुटेर लखेट्छन्। अब त्यही राजावादीले कुट्दैछन् यसलाई, ज्ञानेन्द्र साईका फ्यान्सले मार्छन् यसलाई। अब किन ज्ञानेन्द्र साईका पनि राम्रा छ क्रेज, बुझ्नुभयो नि तपाईँले। होला ऊ राजावादी हो, राजनीति गर्छ, आफ्नो ठाउँमा छ, ऊ राजावादी पनि होइन। दुनियाँ टर्चर दिएर बच्नु थियो, आएर राजेन्द्र लिङ्गदेनमा घुसिदिएको, नभए खोयाको राजावादी हो। रवि भएका भए, रविले पार्टी खोलेका भए रविसँग आउँथ्यो ज्ञानेन्द्र साई। ज्ञानेन्द्र साईलाई त बोकाको बलिको बोका बनाइँदैछ अहिले पनि, बिचरा ज्यान तगडा छ, आइज सिङ्गल सिङ्गल भनिदिन्छ। बौला जस्ता छ नि ज्ञानेन्द्र साई पनि नेता बन्ने खालकै मान्छे होइन। नेता भएपछि सिक्नु पर्दैन म कसरी बोल्नुपर्छ भनेर हिजो गएर प्रचण्डलाई दिने चुनाव अनि आज गर्ने त्यो होइन। यो सबै राजेन्द्र दाई भनेको माइलो छोरो हो, ओली भएको। सुन, यो हाम्रो गाउँको लिम्बू दाई हो, तिमीलाई थाहा छैन, उसले पुरा घुमाइन्छ राजनीति। त्यो हिसाबले गर्दाखेरि म के भन्छु भने अब हाम्रो मुडो आएको छ स्वतन्त्र। मुडा भनेको संस्कृत हो, पहिचान नै संस्कृत हो, हाम्रो इलामी संस्कृत हो भने अब मुडा हेर्नु, चट्ट भिर्ने हुन्छ, चट्ट एक कप चिया र एउटा चुरोट हातमा पकेर यसो पाखा पखेरामा लगेर बस्दा पनि भयो होइन, यसो अलिकति डाँडामा लगेर बस्दा पनि उठाउन सजिलो होइन। अब त्यहाँ मुडा भएपछि हिजो मात्रै 5000 वटा मुडा बिके अरे। तपाईँको त्यो मुडामा हेर्नु बाँस युज भयो, ती टायरहरू युज हुन्छन्, डोरीहरू युज हुन्छन् होइन, ठुल्ठुला कम्पनी खोलेर पुरा प्लास्टिकका डोरी निकालो होइन, अनि मुडामा काम गर्ने रोजगारी मिलो, अनि त्यो मुडा काँधामा बोकेर काठमाडौँ आएर बस्दा पनि भयो, त्यसमा गाडीमा आउँदा गाडीमा बस्दा भयो होइन। भने मुडा भनेको आफैमा संस्कृत छ।
मुडाको यत्रो प्रशंसा गरिरहँदा अब तपाईँले घन्टीको कुरा चाहिँ, घन्टी पनि त पूजा गर्ने हो,
अनि मुडैमा बस्नुभएको छ तपाईँ पनि, मुडा घन्टी सुन्नु सुन्नु, घन्टी त घर घरमा बस्छन् कि त्यो घन्टीको कुरा भएन, यस्तो हुन्छ।
बरु हरेक घरमा मुडा नहोला नि घन्टी चाहिँ छन् है।
सुन्नु न, म चाहिँ के भन्छु भने हाम्रो डेकेन्द्र दाईले जित्नु भएन भने बरु घन्टीले जित्यो, तर घन्टीको चान्सै छैन। घन्टीले त 10 वर्ष अझै राजनीति गर्नुपर्छ हाम्रो एक नम्बर प्रदेशको लागि, छोडिदिनु त्यो कुरा नगरौँ रविजीको। रविजी आफ्नो खेल्नु हुँदैछ, राजनीति गर्नु हुँदैछ, जित्नु भएको छ, युवा नेता हो, जाँगरिलो हुनुहुन्छ, गर्नु हुँदैछ। त्यो इलामको लागि रविको धेरै तारिफ गर्न जरुरी छैन हामीले होइन। त्यो भएको कारणले गर्दा के भन्छु भने होइन होइन, अनि कहाँ जहाँ पायो त्यही काँध बोकेर थोरै हुन्छ।
तपाईँले त रविलाई काँध बोक्ने मान्छे।
उही रविले त्यो गगनेलाई बाख्रा चोर भने जस्तै बोकाएर ए भन्दै थियो नि, कुरा काँधामा बोकाएर त्यही स्टाइल हुन्छ मेरो। नजाने गाउँको बाटो पनि सोध्नु हुँदैन क्या, किनभने इलामबाट अहिले रविले जित्ने कुनै चान्स छैन। रवि भनेको इलामको लागि गृहमन्त्री भएका हुन्, बुझ्नुभयो तपाईँले यति कुरा बुझ्नु। यो रविलाई कि कस्तो भने मोहरा बनाइन्छ त्यहाँ। अब सुन्नु, इलामको चुनाव पछाडि हेर्नु के के हुन्छ उथल पुथल। त्यो हिसाबले गर्दा मुडा आफैमा एउटा संस्कृत हो, मुडा आफैमा एउटा चमत्कार हो, मुडा आफैमा नौरङ्गी छ, उसले चमत्कार देखाउँछ। नौरङ्गी एउटा धागाले बनाएको हुन्छ त्यहाँ, नौ नौ रङ्गिन रङ्गिन प्लास्टिकहरू। अहिले पनि तपाईँ त्यहाँ मुडामा बस्नुभएको छ हेर्नु त, अनि बाँसहरू युज भयो होइन, मान्छेले रोजगारी पाए। हामी चाहिँ के गर्छौँ भने स्वतन्त्रले अब हामी संस्कृतबाट सुरु गर्दैछौँ, हामी जनचेतना ल्याउँदैछौँ, हामी आत्मनिर्भर हुन खोज्दैछौँ, बुझ्नुभयो नि। त्यो हिसाबले उहाँलाई भोट दियौँ। फेरि यिनै बुढाहरूले जिते भने त पत्रकार सम्मेलन दिनकै गरेर म जनतालाई यति ठोक्छु, इलामीवासीलाई यति कुरा याद गर्नुपर्छ। किनभने बुढालाई भोट दिनु, कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको, तर मुढामा बसेर आगो ताप्नुपर्छ। त्यो हिसाबले बुढापाकाले पनि भनेका छन्।
अब तपाईँ 4 गते बालेन शाह इलाम जाँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ,
4-5 गते जानुहुन्छ।
भोटै माग्नको लागि जाँदै हुनुहुन्छ होइन त?
अनि अरे बाबा, अनि उताबाट लौरो, बालेन लौरो, हर्क त्यस्तै, अनि उता मुडा आयो, अनि बालेनलाई लौरो लिएर मुडामा बस्नु परेन। कुरा बुझ्दैनौ तिमीहरू।
भनेपछि यो सम्बन्ध अलिकति बढ्दै बढ्दै जाँदा र सबैलाई भेटघाट गर्दै जाँदा कता कता 84मा पार्टी नै खोल्ने हो कि जस्तो पनि शङ्का आउन लाग्यो नि।
राजाका पाला त्यो त हुन्छ, त्यो कुन ठुलो कुरा हो, एउटा संस्था त नाम दिनु पर्यो। राजाका पालामा पनि स्वतन्त्र उम्मेदवारहरू हुन्थे दाजुभाइहरू, बुझ्नुभयो नि तपाईँले। लोक गणतन्त्र आयो, लोकतन्त्र, लोकतन्त्रको बिउनी स्वतन्त्र, बुझ्नुभयो। लोकतन्त्र भनेको के हो? लोक भनेको जनता, तन्त्र भनेको शासक गर्ने, त्यसलाई लोकतन्त्र भन्छ, बुझ्नुभयो नि। अब टक्क बालेनले मुढामा बसेर टक्क लट्ठी टेकेर चाहिँ लारुम्बाको डाँडामा गएर भोट मागेपछि स्वतन्त्र हौ न। यहाँ कसलाई को काङ्ग्रेस, को एमाले, को माओवादी होइन, देशै स्वतन्त्र, प्रधानमन्त्री जनताको होइन। त्यतिखेर सबै जनता मिले भने राजाका पालाका राणाका कालमा जुनसुकै कालमा पनि छन् नि, ल्याएर आफ्नै तरिकाको राजा राख्दा पनि हुन्छ। यहाँ पहिला देशै स्वतन्त्र बनाऊ।
जनताको प्रधानमन्त्री बनाऊ, जे गर्दा पनि हुन्छ जनताको प्रधानमन्त्री बनाएपछि। बुझ्नुभयो नि तपाईँले, स्वतन्त्र प्रधानमन्त्री बनाउनु पर्यो कार्य।